नमस्कार, बिजमान्डु.कममा स्वागत छ। म मुकुन्द घिमिरे। यतिखेर म मुम्बईको वानखेडे स्टेडियम अगाडि छु। आज यही स्टेडियममा विश्वकपमा नेपाली क्रिकेट टोलीले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। इङ्ल्यान्ड अर्थात् क्रिकेटको जननी देश। यहाँ नेपालले पहिलोपल्ट T20 अन्तर्राष्ट्रियमा इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्न गइरहेको छ। आजको खेलका लागि इङ्ल्यान्डले आफ्नो प्लेइङ 11 अलरेडी सार्वजनिक गरिसकेको छ भने नेपालले त्यो प्लेइङ 11लाई हेरेर त्यस अनुसारको रणनीतिमा आज उत्रनेछ।
आजको खेलका लागि इङ्ल्यान्डले ह्यारी ब्रुकको कप्तानीमा निकै सन्तुलित टोली मैदानमा उतार्ने भएको छ। यो टोलीमा आक्रामक ओपनिङका लागि फिल साल्ट र जोस बटलर छन् भने मध्यक्रममा ज्याकोब बेथेल, टम ब्यान्टन र कप्तान ब्रुक आफै मोर्चा सम्हाल्नेछन्। अलराउन्डरको भूमिकामा साम करन, will jack, Liam Dawson रहेका छन्, जसले ब्याटिङ र बलिङ दुवैलाई टोलीलाई मजबुत बनाउँछ। त्यस्तै बलिङतर्फ जोफ्रा आर्चर, लुक वुड साथै आदिल रसिद रहेका छन्। र नेपाली टोलीको कुरो गर्दा नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल जस्ता भर्खरै एनपिएलमा एकदमै राम्रो गरेका खेलाडीहरू छन्। नेपालले पनि भर्खरै टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध सिरिज जितेको एउटा अनुभव बटुलेर यहाँ आएको छ। त्यस्तै अभ्यास खेलका क्रममा श्रीलङ्कामा, मुम्बईमा र वार्मअप खेलहरूमा पनि नेपालको एउटा राम्रो तयारी भएको थियो। यस्तोमा नेपालले इङ्ल्यान्डलाई सरप्राइज दिने योजनाको साथ आउन सक्छ र आजको खेलमा मिस्ट्री स्पिनर शेर मल्ल, दिपेन्द्र सिंह ऐरी या र रोहित पौडेल पनि उपयोगी हुन सक्छन्, किनभने इङ्ल्यान्डले 3 जना देब्रे हाते ब्याटरहरूको प्रयोग गरिरहेको छ।
शनिबार वानखेडेको यही मैदानमा एउटा खेल भएको थियो भारत र अमेरिका बीच। उक्त खेलमा अमेरिकाले भारतलाई पहिलो इनिङमा राम्रो चुनौती दिए पनि दोस्रो इनिङमा पहिलो इनिङमा सूर्यकुमार यादवको कमब्याक र दोस्रो इनिङमा प्रभावशाली बलिङ गर्दै भारतले खेल जित्न सफल भयो। आज यही स्टेडियममा नेपाल र इङ्ल्यान्ड बीचको खेल हुँदैछ र हिजोको खेल हेर्दाखेरि हामी भन्न सक्छौँ रातो माटो छ र रातो माटोको पिच भएकोले गर्दाखेरि अलिकति पेसरहरूलाई सहज छ, एक्स्ट्रा बाउन्स आउँछ र हिजोको खेलमा पनि मिडियम फास्ट बलर र फास्ट बलरले चाहिँ धेरै विकेटहरू लिएका थिए, प्रभावकारी भएका थिए र यसमा स्पिनरहरू धेरै प्रभावकारी हिजोको खेलमा पनि देखिएका थिएनन् र आजको खेलमा पनि त्यही हामीले चाहिँ एउटा अनुमान गर्न सक्छौँ र आजको खेलमा पेसरहरू नै प्रभावकारी हुने चाहिँ हामी देख्न सक्छौँ।
र ब्याटिङबाट नेपालले आफ्नो प्रदर्शन बलियो बनाउनु पर्ने देखिन्छ।
शनिबारबाट सुरु भएको प्रतिस्पर्धामा नेपालको खेल आजबाट छ, तर नेपालीहरूको चाहिँ उपस्थिति भने शनिबारबाटै हामीले देख्न सक्थ्यौँ। शनिबार अथवा शुक्रबारबाटै चाहिँ एयरलाइन्सहरूमा नेपालीहरू प्रशस्त सङ्ख्यामा चाहिँ यहाँ मुम्बई खेल हेर्न आउने देखिएको थियो। ट्रेनबाट पनि धेरै ठाउँहरूबाट हामीले यहाँनिर भेटिरहेका छौँ, धेरैजनाहरू चाहिँ यहाँनिर आउनुभएको छ। त्यस्तै यहाँनिरको सडकमा मरिन ड्राइभतिर हेर्ने हो भने नेपाली जर्सी लगाएर नेपाली फ्यानहरू चाहिँ हिँडिरहेको शनिबारदेखि नै हामीले यहाँनिर देखिरहेको छौँ। त्यस्तै नेपालीहरूले होटल बुकिङ गरेर आएर होटलमा समस्या भएको भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। बुकिङ भएको तर पछि आउँदाखेरि चाहिँ नि होटलमा चाहिँ स्पेस छैन भनेर भनेको र समस्या भएको भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। र यहाँनिरको स्टेडियमको कुरो गर्दाखेरि चाहिँ नि एकदमै प्रभावकारी रूपमा 33,000 क्षमता छ र आजको खेलमा नेपाली समर्थकहरूको ठुलो सङ्ख्या उपस्थित हुनेछ भनेर हामीले एउटा आकलन गर्न सक्छौँ।
तर नेपालको गेमको लागि चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
एकदम एकदम धेरै एक्साइटेड।
दुःख भए पनि एक्साइटेड।
नेपालको गेमकै लागि भनेर पनि हामी यहाँ आएको छौँ।
नेपालकै लागि स्पेसल नेपाललाई जिताउनको लागि आएको
हामी विशेष गरी नेपाललाई जिताउने भनेरै एकदम साथ सपोर्टका साथ हामी यहाँ आएको छौँ।
कतिवटा टिकट काट्नु?
हामीले सबै फुलै सबै गेमको टिकट
एक्स्ट्रा एक्स्ट्रा अझै एउटा टिकट छ हामीसँग, कोही त्यस्ता छुटपुट भयो उनीहरूलाई दिने भनेर।
कतिजना आउनुभएको तपाईँहरू?
हामी 3 जना हो, टिकट चाहिँ 4वटा काट्यो।
हामीले सबै गेम काटेको छ।
अनि आजको लागि के छ? आज इङ्ल्यान्डसँग म्याच छ होइन, आजको तपाईँको प्रेडिक्सन अथवा चाहिँ तपाईँहरूको एक्सपेक्टेसन के छ?
क्याम्प कम्पिटिसन हुन्छ भन्ने आश गरेको छौँ हामी।
आज कोसँग एक्सपेक्टेसन धेरै छ त आज?
भुर्तेले अलिकति राम्रो हानिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अनि बलिङमा?
सन्दीपको त उयो छैन।
अनि तपाईँ चाहिँ कताबाट आउनुभएको हो?
म चाहिँ बेङ्गलोरदेखि आएको।
बेङ्गलोरदेखि। अनि के फ्लाइटमा आउनुभयो कि ट्रेनमा आउनुभयो?
फ्लाइटमा।
ए, अनि के छ तपाईँको चाहिँ एक्सपेक्टेसन के छ, के कसरी आउनुभयो?
के अनि त्यही टिकट काटेर आयो, यहाँ आएर राति होटल पाइएन।